यो हाल मनको पहिले जस्तो छैन, छन त छ माया देखाउन मिल्दैन। सक्छौ र तिमी म बिना बच्न, सक्छौ र तिमी मुटु बिना सास फेर्न।
दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेभिल 21 इन्टरटेनमेन्ट च्यानलमा तपाईहरुलाई स्वागत छ। पछिल्लो समय दर्शकवृन्द श्रोताहरूले निकै नै कुरेर बसेको नयाँ अनि फ्रेस म्युजिक भिडियो लुम्बिनी जता तिमी उतै म झुमिनी बोलको म्युजिक भिडियोको सुटिङ कार्य सम्पन्न भएको छ। उक्त म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर र रिलिजिङ डेट पनि आउट भइसकेको छ। उक्त म्युजिक भिडियोमा भने पछिल्लो समयका एकदमै सुपरहिट गायक विष्णु खत्री र चौधरी कल्चरकै सुपरहिट गायिका अनु चौधरीको भोकलमा सजिएको लुम्बिनी जता तिमी उतै म झुमिनी बोलको म्युजिक भिडियो भने अब चाँडै नै बजारमा सार्वजनिक हुने भएको छ। उक्त म्युजिक भिडियोमा भने पछिल्लो समयका एकदमै सुपरहिट डाइरेक्टर तथा कोरियोग्राफर काजी श्रेष्ठले डाइरेक्सन गर्नुभएको पछिल्लो समयका एकदमै सुपरहिट नायक तथा मोडेल पौल शाह र पछिल्लो समयकी सुपरहिट मोडेल सनिसा भट्टराईलाई हामी एकै साथ मुख्य अभिनयको रूपमा देख्न पाउने भएका छौँ। उक्त म्युजिक भिडियो भने अब कुन युट्युब च्यानलबाट कति बजे सार्वजनिक हुँदैछ त र म्युजिक भिडियोमा कुन कुन कलाकारहरूलाई हामीले मुख्य अभिनयको रूपमा देख्न पाउनेछौँ, यस बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी र चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल नेभिल 21 इन्टरटेनलाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्न पनि नभुल्नुहोला, ताकि यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो सम्बन्धी जानकारी तपाईहरुको मोबाइल सेटमा पहिलोपल्ट उपलब्ध गराउने छौँ। दर्शकबिन, पछिल्लो समयका एकदमै सुपरहिट डाइरेक्टर तथा कोरियोग्राफर काजी श्रेष्ठको डाइरेक्सनमा तयार पारिएको लुम्बिनी जता तिमी उतै म झुमिनी बोलको म्युजिक भिडियो भने यही आउने जेठ 22 गतेबाट सार्वजनिक हुने भएको छ। उक्त म्युजिक भिडियोमा भने पछिल्लो समयका एकदमै सुपरहिट गायक विष्णु खत्रीले स्वर दिनुभएको छ भने फिमेलमा पछिल्लो समयकी निकै नै चर्चित गायिका, निकै नै सुपरहिट गायिका अनु चौधरीले भोकल दिएका छन्। उक्त गीतमा भने पछिल्लो समयका एकदमै सुपरहिट नायक तथा मोडेल पौल शाह र पछिल्लो समयकी सुपरहिट मोडेलका सनिसा भट्टराईलाई हामी देख्न पाउने भएका छौँ। उक्त म्युजिक भिडियो भने अब चाँडै नै बजारमा सार्वजनिक हुने भएको छ। उक्त म्युजिक भिडियोमा भने यी दुईवटा मुख्य पात्रहरूलाई हामीले मुख्य अभिनयको रूपमा देख्न पाउने भएका छौँ। उनका गीतहरू भने अस्ति मात्र तीनवटा गीत पनि युट्युबमा सार्वजनिक भइसकेका छन्, जसमध्येमा तिमीलाई हेर्ने बानी पर्यो बोलको म्युजिक भिडियोको फिमेल भर्जन पहिलो पटक एक वर्षको अन्तरालपछि त्यो भिडियोमा उनको अभिनय हामीले देख्न पाएका थियौँ भने आँसु बनी नखस कहिले नि बोलको म्युजिक भिडियोमा हामीले उनलाई देख्न पाएका थियौँ। उक्त म्युजिक भिडियो पछि भने सक्छौ र तिमी म बिना बाँच्न बोलको म्युजिक भिडियो भने अस्ति मात्र सार्वजनिक भएको थियो भने अब उनका म्युजिक भिडियोहरू भने धमाधम युट्युबमा हप्तौँ पछि एक एक गरेर उनका म्युजिक भिडियोहरू युट्युबमा सार्वजनिक भएका छन्। उनका गीतहरूलाई भने दर्शक पनि श्रोताहरूले निकै नै चासो गाडेर मन पराएका छन्। उनका गीतहरूमा पनि निकै नै भ्युज ल्याउन सफल भएका छन्, जसले गर्दा गीत निकै नै सुपर डुपर हुन पुगेका छन्। उनका गीतहरूलाई भने दर्शक पनि श्रोताहरूले निकै नै रुचाएको छन्। त पछिल्लो समय दर्शक पनि श्रोताहरूले निकै नै कुरेर बसेको नयाँ अनि फ्रेस म्युजिक भिडियो थाहै भएन बोलको म्युजिक भिडियो पनि जेठ 18 गतेबाट सार्वजनिक हुने भएको छ। उक्त म्युजिक भिडियोभन्दा पछि भने सुपरहिट गायिका अनु चौधरीले दिएका छन्। उक्त गीतको लिरिक्स म्युजिक भने विष्णु खत्रीले आफैले लेख्नु भएको छ र म्युजिक एरेन्ज र मिक्सिङ मास्टरिङ भने एसबिएन किस्मतले गर्नुभएको छ। उक्त गीत भने 1DB music स्टुडियोबाट रेकर्डिङ गरिएको छ। उक्त गीत भने सार्वजनिक हुँदाखेरि विष्णु खत्री अफिसियल युट्युब च्यानलबाट म्युजिक भिडियो आउट हुने भएको छ, यानि कि सार्वजनिक हुने भएको छ। उक्त म्युजिक भिडियो भने सार्वजनिक भयो भने दर्शकबिन हेर्न भने नभुल्नुहोला। दर्शकबिन, यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो सम्बन्धी जानकारी थाहा पाउनुको लागि हाम्रो यस च्यानल नेभिल 21 इन्टरटेनलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, ताकि यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो सम्बन्धी जानकारी तपाईहरुको मोबाइल सेटमा पहिलोपल्ट उपलब्ध गराउने।
सक्छौ र तिमी मुटु बिना सास फेर्न, सक्छौ र तिमी म बिना बच्न।
दर्शकबिन्दु नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेभिल 21 इन्टरटेन। यस च्यानलमा तपाईहरुलाई स्वागत छ। पछिल्लो समय दर्शकबिन श्रोताहरूले निकै नै कुरेर बसेको नयाँ अनि फ्रेस म्युजिक भिडियो थाहै भएन बोलको म्युजिक भिडियोको सुटिङ कार्य सम्पन्न भइसकेको छ। उक्त म्युजिक भिडियोको भने आजबाट फर्स्ट लुक पोस्टर र रिलिजिङ डेट पनि सार्वजनिक भइसकेको छ। उक्त म्युजिक भिडियोमा भने पछिल्लो समयका एकदमै सुपरहिट गायक हिमाल सागर र चौधरी कल्चरकी सुपरहिट गायिका अनु चौधरीको भोकलमा सजिएको थाहै भएन बोलको म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर भने ओएसआर डिजिटल इन्टरटेनबाट सार्वजनिक भएको छ। उक्त म्युजिक भिडियोमा भने दुईवटा मुख्य अभिनयमा रहेका पात्रहरूको फोटोलाई देखाइएको छ, जसमध्येमा पछिल्लो समयका एकदमै सुपरहिट नायक तथा मोडेल नेपाली फिल्म तथा म्युजिक इन्डस्ट्रीकै एक ठुलो हस्ती भन्दा पनि फरक नपर्ने सुपरहिट नायक तथा मोडेल पल्सा र टिकटकमा सर्वाधिक रूपमा निकै नै रुचाएकी टिकटक स्टार तथा हालको अहिले मोडेलको रूपमा सुपरहिट हुन पुगेकी मोडेल मिस पबीलाई एकैसाथ देखाइएको छ। पछिल्लो समयका सुपरहिट नायक तथा मोडेल पल्सा र टिकटक स्टार मिस पबीलाई देखेर तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ त उहाँहरूको थाहै भएन बोलको म्युजिक भिडियो भने अब चाँडै नै सार्वजनिक हुने भएको छ। उक्त म्युजिक भिडियोमा भने अन्य थुप्रै कलाकार को को हुनुहुन्छ र म्युजिक भिडियो कहिले र कुन युट्युब च्यानलबाट कति बजे सार्वजनिक हुँदैछ त यसबारेमा यही भिडियो मार्फत नै तपाईहरुलाई सम्पूर्ण जानकारी र चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल नेभिल 21 इन्टरटेनलाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्न भने नभुल्नुहोला, ताकि यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो सम्बन्धी जानकारी तपाईहरुको मोबाइल सेटमा पहिलोपल्ट उपलब्ध गराउने छौँ। दर्शकबिन, तपाईहरुले निकै नै समयसम्म कुरेर बसेको थाहै भएन बोलको म्युजिक भिडियो भने अब चाँडै नै सार्वजनिक हुने भएको छ। उक्त म्युजिक भिडियो भने सान थापाको डाइरेक्सनमा र विदुर सिग्देलको प्रोड्युसरमा रहेको यो थाहै भएन बोलको म्युजिक भिडियोमा भने मुख्य अभिनयको रूपमा रहेका दुईवटा पात्र, जसमध्ये पछिल्लो समयका एकदमै सुपरहिट नायक तथा मोडेल पल्सा र पछिल्लो समय टिकटकमा निकै नै रुचाएकी टिकटक स्टार मिस पबीलाई एकैसाथ देखाइएको छ। यी दुईवटा मुख्य पात्रहरूलाई देखेर तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ त कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र पछिल्लो समयका एकदमै सुपरहिट गायक हिमाल सागर र चौधरी कल्चरकी सुपरहिट गायिका अनु चौधरीको भोकलमा रहेको